नमस्कार, म हुँ राजकुमार दराई। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियो भने नारायणगढदेखि मुगलिनसम्मको यात्रामा देखिएका विभिन्न दृश्यहरू आजको भिडियोमा देखाउने प्रयास म गर्दैछु। दुई दिन अगाडि चाहिँ अविरल वर्षाले चाहिँ मुगलिन नारायणगढ सडक खण्डमा विभिन्न ठाउँमा लेदोसहितको पहिरो गएपछि सडक अवरुद्ध बनेको थियो र सँगसँगै विभिन्न ठाउँमा चाहिँ सडक जाम भएको थियो, जुन चाहिँ पहिरोले गर्दाखेरि। तिनै दृश्य आजको भिडियोमा देखाउँदैछु। नारायणगढदेखि मुगलिनसम्म जाँदै गर्दा देखिएका ती दृश्यहरू आजको भिडियोमा देखाउँदैछु र कहाँ कसरी पहिरो गएको छ र कुन अवस्थामा छ र सँगै सवारी साधनहरू चाहिँ कुन अवस्थामा चाहिँ सडकमा जाम लागेर बसेका छन् आजको भिडियोमा म तपाईँलाई देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यति बेला म भने नारायणगढ सहरमा र नारायणगढबाट भने म अब भने मुगलिनतर्फ लाग्दैछु, जुन चाहिँ मुगलिन नारायणगढ सडक खण्डको यो सडक हुँदै।
यो चाहिँ गाडी यसरी गरेको नारायणगढमा यस्तो छ।
र यति बेला भने यो आँपटारी आइपुगेँ म र जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यतापट्टि लेफ्टतिर लाग्ने भने देवघाट धाम गइन्छ, तर म भने सिधै जाँदैछु, जुन चाहिँ यति बेला आँपटारीको यो दृश्य देखाइरहेको छु। यस्तो छ र निकै अहिले सडक चाहिँ व्यस्त छ, जाम छ अगाडितिर। यिनै जाममा चाहिँ यात्रा गर्नुपर्ने हुन्छ, जुन चाहिँ अहिले आँपटारीको दृश्य म तपाईँलाई देखाइरहेको छु। र यतापट्टि भने तपाईँले बोर्ड पनि देख्न सक्नुहुन्छ, लगाइएको छ साइन बोर्ड, पोखरा गोर्खा बेसी सहर भनेर चाहिँ विभिन्न दूरीहरू चाहिँ सङ्केत सहित चाहिँ राखिएको छ। र अहिले भने म आँपटारीबाट केही पर आइसकेको छु र यहाँबाट अगाडि भने रामनगर रहेको छ र बिचमा चाहिँ जङ्गल क्षेत्र पर्दछ, जुन चाहिँ अब यहाँबाट फेरि यसरी गाडी चाहिँ जाम लागिरहेको अवस्था देख्न सकिन्छ, किनकि अगाडिपट्टि पहिरोले गर्दाखेरि चाहिँ जाम लागेको हो, जुन चाहिँ दृश्यमा देख्न सक्नुहुन्छ। अब म यहाँ आइपुगेँ, यो चाहिँ रामनगर हो। रामनगर पनि निकै ठुलो बजार विस्तार भइरहेको देख्न सकिन्छ र यहाँ निकै फराकिलो पिच सडक छ, जुन चाहिँ देख्न सक्नुहुन्छ। लगभग लगभग चाहिँ 4 लेन जस्तो छ, तर 2 लेनमा मात्र चाहिँ गाडी आवत जावतको लागि चाहिँ प्रयोग भइरहेको देख्न सकिन्छ। र यसरी चाहिँ विभिन्न ठाउँबाट आएका, पूर्व पश्चिमबाट आएका बसहरू चाहिँ यहाँ रामनगरमा चाहिँ खाजा खाने अथवा खाना खानका लागि भने रोक्ने गरिन्छ। र अहिले यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, यो हेर्नुहोस् यहाँनिर क्यामेरा राखिएको छ, सिसी क्यामेरा छ, जुन चाहिँ हालसालै जडान गरिएको यो चाहिँ हो। र यो सडकमा अर्थात् यो रामनगरमा अब यहाँ निकै सडक जाम जाम जस्तो देखिन्छ कतै कतै भने, र अहिले यहाँ पनि त्यस्तै देख्न सक्नुहुन्छ, जुन चाहिँ गाडी चाहिँ घुइँचो छ। र अब यो रामनगर कटेपछि केही दूरी जङ्गल पार गर्नुपर्ने हुन्छ, जुन चाहिँ अगाडि देख्न सक्नुहुन्छ। हो, यो रामनगर छोड्ने बित्तिकै रामनगरको केही दूरी पार गरेपछि यतापट्टि भने तपाईँले देख्न सक्नुहुन्छ जङ्गल क्षेत्र। र यहाँ पनि अब सुरु भयो जाम, जुन चाहिँ एक साइडमा भने निकै लामो गाडीको लाम लागेको दृश्य यहाँ देख्न सकिन्छ। र म भने यताबाट जान कोसिस गर्दैछु, यहाँनिर भने अलिक खाली छ र उतापट्टि गाडी आइरहेको छ, जसले गर्दाखेरि यो लाइनमा बसिराख्नुभन्दा पनि यहाँबाट यो साइडबाट जान उचित मैले देखेँ। र म भने अगाडि बढ्दैछु मुगलिनतर्फ, जुन चाहिँ आज म तपाईँलाई मुगलिनसम्म पुगेर त्यहाँको दृश्य देखाउने प्रयास गर्छु म। यसरी गाडी साइड लाग्दैछ, यात्रीहरू पनि यहाँ देख्न सकिन्छ, प्रतीक्षामा रहेका छन् यात्रीहरू, कति बेला खुल्छ भनेर सडक जाम। यसरी अहिले भने रामनगरको ठ्याक्कै उत्तरतर्फ छु, अर्थात् मुगलिनतर्फ, जुन चाहिँ लामो यहाँ लाइन लागेको छ गाडीको, तर अर्को साइडमा भने गाडी फाटफुट रूपमा आइरहेको छ। नारायणगढदेखि मुगलिनसम्म जुन चाहिँ 38 किलोमिटर रहेको छ र आज म पुरै 38 किलोमिटर दूरी पार गर्छु र तपाईँलाई ती दृश्यहरू देखाउँछु, कहाँनिर भने पहिरो गएको छ र कुन ठाउँमा, त्यो पनि दृश्य आजको भिडियोमा देखाउने प्रयास म गर्छु। यसरी यात्रीहरू एकदम यहाँनिर भिडभाड गरेर बसेका छन्, उभिएका छन्, प्रतीक्षामा छन् कति बेला खुल्छ भनेर गाडी। हेर्नुहोस्, अब म यो अलिक धेरै जाम भएको ठाउँलाई पार गर्दै अगाडि यहाँ आइपुगेँ। यहाँ भने गाडी चिप्लिँदो रहेछ र यहाँनिर अब उताबाट मुगलिन तर्फबाट आउने गाडीको चाहिँ पालो रहेको छ जानलाई र यतापट्टिबाट पनि गाडी गइरहेको छ। अब दोहोरो खुल्ने स्थिति यहाँ देखिन्छ। यसरी यो दृश्य म तपाईँलाई देखाइरहेको छु। अहिले मुगलिन तर्फबाट चाहिँ गाडी आइरहेको छ। यहाँ भने नारायणगढतर्फको गाडीको चाहिँ लाम सकिएको छ लाइन। यसरी तपाईँले देख्न सक्नुहुन्छ पुरै। हेर्नुहोस्, यो आफ्नो लेनमा नहिँडिकन यतापट्टि च्यापेर हिँड्दाखेरिको अवस्था यो हो, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। म यति बेला जुगेडीतर्फ आइपुगेँ। यो जुगेडी र निकै लामो लाइन देख्न सक्नुहुन्छ तपाईँले यहाँ। यसरी कुनै डबल लाइन भएर आइरहेको छ। जुगेडीमा पनि लामै गाडीको लाइन देख्न सकिन्छ। म अब यो पार गर्दै भने केही यति बेला म भने मुगलिन नारायणगढ सडक खण्डको यात्रा गर्दैछु। म भने करिब करिब यतापट्टि आइसकेको छु, निकै पर आइसकेको छु। अब भने केही पहिरोग्रस्त ठाउँतर्फ आइसकेको छु, जुन चाहिँ तपाईँले यहाँनिर अलगा अलगा पहाड देख्न सक्नुहुन्छ र यतापट्टि भने त्रिशुली नदी, त्रिशुली नदीको बहाव भने बढेको छ। यो पुल पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, नयाँ पुल र यतापट्टि पुरानो पुल र यतापट्टि ठ्याक्कै छ्याङ्गै देखिएको छ त्रिशुलीको नदी, जुन चाहिँ पानीको बहाव बढेको छ यति बेला।
यसरी म तपाईँलाई आज नारायणगढ मुगलिन सडक खण्डको यात्रा गर्ने क्रममा देखिएका दृश्यहरू र सँगसँगै विशेष गरी त जाम लागेका कुराहरूलाई पनि देखाइरहेको छु, जुन चाहिँ गाडी र अहिले भने यहाँनिर भने अहिले कतै पनि गाडी जाम लागेको छैन, यहाँनिर खाली रहेछ मात्रै। उतापट्टि रामनगरतर्फ चाहिँ थियो र अगाडि हेरौँ, अगाडि पनि हुनसक्छ, त्यो दृश्य पनि म देखाउँछु। र यसरी नयाँ पुल पुरानो पुल पार गर्दै म अब भने मुगलिनतर्फ लाग्दैछु। तपाईँले देखिराख्नु भएको छ। मुगलिनमा यात्रा गर्दा खासै गरी अहिले भने बर्खायाम सुरु भएको हुँदाखेरि बेला बखत पानी पर्दा र पहिरो जाने निकै जोखिम छ, पहिरो गइरहेको अवस्था हो। र म भने यति बेला यो सडकमा यात्रा गर्दैछु, मुगलिन नारायणगढ सडक खण्ड। सेती दोभान पुलनिर चाहिँ पहिरो गएको अवस्था थियो, त्यो पनि दृश्य म देखाउँछु। र अहिले भने म गाईघाटको केही यता पर आइसकेको छु, जुन चाहिँ मुगलिन नारायणगढ सडक खण्ड यात्रा गर्दै गर्दा अहिले भने सहजै रूपमा यात्रा गर्न सकिन्छ, कतै पनि अवरुद्ध छैन, गाडी त्यसरी जाम छैन, गाडीको लाम छैन यहाँ, जुन तपाईँले देख्न सक्नुहुन्छ। र यसरी बिचबिचमा चाहिँ पुल पनि पार गर्दै गर्दा नयाँ पुल पनि देख्न सकिन्छ। र यो नयाँ पुल करिब करिब चाहिँ मुगलिन नारायणगढ सडक खण्डमा 19वटा नयाँ पुलहरू बनेका हुन्। अब यहाँ भने अलिअलि पहिरो गएको अवस्था स्थिति देख्न सकिन्छ यहाँ, तर पहिरो पन्छाइएको छ, जुन चाहिँ तपाईँले यहाँ देखिसक्नुभयो। खास गरी यहाँनिर चाहिँ ठुलो पहिरो गएको थियो र पन्छाइसकेको छ, तर पानी भने यताबाट आउँदैछ, जुन यसले फेरि पनि पहिरो आउन सक्ने सम्भावना देखिन्छ यहाँ, जुन चाहिँ यहाँ हटाइसकिएको छ। यो सेती दोभान स्थित हो र अगाडि सेती दोभान पुलको साइनबोर्ड पनि देख्न सकिन्छ, पुल पनि रहेको छ।
त्यति तल दोभान मेरो पऱ्यो।
यहाँ सेती दोभान पुल भनेर लेखेको देख्न सक्नुहुन्छ। र यतापट्टि राइट साइडतर्फ नै डोजर भने तैनात रूपमा राखिएको छ, 4-5वटा डोजरहरू देख्न सकिन्छ। यो सेती दोभान पुल हो, जुन पुल पार गर्दैछु म। यसरी यिनी दृश्यहरू म तपाईँलाई देखाउँदैछु, यिनै दृश्यहरू आज म तपाईँलाई देखाइरहेको छु। र अगाडि भने सिमलताल रहेको छ र सिमलताल जुन जहाँ 2 वर्ष अगाडि चाहिँ गाडी बगाएको थियो। यो चाहिँ मौरी पुल, मौरी पुल तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र सिमलताल पनि म तपाईँलाई देखाउँछु। करिब फागुनतिर चाहिँ भेटिएको थियो एउटा बस चाहिँ, र अर्को भने भेटिएन। र अहिले भने म डुम्रे खोला पुल आइपुगेँ। यहाँ पनि अब पुरानो र नयाँ पुल देख्न सकिन्छ। र अलिअलि अब ट्रक भने अलि बाक्लो देख्न सकिन्छ। यहाँनिर जाम लाग्दैछ कि भन्ने लाग्छ मलाई।
अनि यतापट्टि भने झरना पानी माथिबाट झरिरहेको देख्न सकिन्छ, जुन चाहिँ बर्खाले गर्दाखेरि पानी अहिले भने झरना ठाउँ ठाउँमा देख्न सकिन्छ। यो भने घुमाउने हो, जुन चाहिँ यहाँ घुमाउनेबाट झोलुङ्गे पुलबाट पार गरेर उता भने बुद्धसिंह मार्ग हुँदै तनहुँ पुगिन्छ। तर यहाँनिर अगाडि भने एउटा पुल बन्दैछ, तर पिल्लर मात्रै ठडाइएको छ। करिब करिब 10 वर्षभन्दा बढी भइसकेको छ। अहिले भने ठप्प छ, निर्माण भइरहेको छैन। अब अगाडि भने सिमल ताल रहेको छ, जुन चाहिँ म तपाईँलाई देखाउँछु नै।
यो चाहिँ गाडी फेरि यहाँ गाडीको बिजोग यहाँ भएछ। अनि यहाँ चाहिँ फेरि यस्तो पहिरो खस्यो। आजको मुगलिनको अवस्था।
यो चाहिँ सिमल ताल हो, जुन अगाडितिर म तपाईँलाई देखाउँछु नै। यहाँ पनि 2 वर्ष भयो, करिब 2 वर्ष दुईवटा गाडी एकैचोटि बगेको ठाउँ, पहिरोले बगाएको ठाउँ त्रिशुलीमा। र जुन चाहिँ एउटा गाडीको चाहिँ गाडी चाहिँ भेटिएको थियो यही त्रिशुलीमा करिब चाहिँ 4-5 महिना अगाडि फागुनतिर हो। यही ठाउँ हो जुन यहाँ ट्रकले अलिकति यहाँ छेकिएको छ। यो चाहिँ सिमलताल।
यहाँबाट फर्किनु थियो, अब यहाँबाट घुमायो।
अब यहाँ फेरि जाम सुरु भयो। हेर्नुहोस् त, यहाँ बस ट्रकको लाम लागेको छ, निकै लामो छ र असहज भइरहेको छ। एक साइडमा चाहिँ गाडी आइरहेको छ फाटाफुट्टो रूपमा भने अर्को साइडमा चाहिँ निकै लामो यसरी लाम लागेको छ। अब यो कहाँसम्म छ हेर्दै जाउँ र यहाँसम्म रहेछ। यसपछि अब फेरि पनि गाडी चल्दैछ, छुट्दैछ। यसरी चाहिँ आज निकै भिडभाड देखिन्छ। तपाईँले दृश्यहरू देखाइरहेको छु, जुन नारायणगढ मुगलिन सडक खण्ड बिचबिचमा यसरी जाम देख्न सकिन्छ गाडीको, र कतै भने गाडी खुलिसकेको अवस्था देखिन्छ। अब अगाडि भने म तपाईँलाई यो दृश्य म तपाईँलाई देखाइरहेको छु, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
यति बेला मुगलिन नारायणगढ सडक खण्डको दृश्य म तपाईँलाई देखाइरहेको छु र यहाँनिर जुन अगाडि देखिराख्नु भएको छ पुल, यो जलबिरे पुल हो। जलबिरे झरना माथि रहेको छ, निकै लामो झरना। अब भने निकै अति पहिरोग्रस्त क्षेत्र आइरहेको छ, जुन चाहिँ कालीखोला पुल, त्योभन्दा अगाडिका पुलहरू हो। यो चाहिँ निकै अति पहिरोग्रस्त क्षेत्र, यहाँ बेला बखत चाहिँ पहिरो खसिरहेको छ, तर अहिले भने यसपालि अहिले खसेको छैन। टोपे खोला पुल पनि यहाँ देख्न सकिन्छ। विभिन्न पुलहरू रहेका छन्, नजिकै नजिकै रहेका छन्, जुन चाहिँ यहाँ अति पहिरोग्रस्त क्षेत्र हो। र यी पुलहरू कटेपछि अगाडि भने कालीखोला पुल देख्न सकिन्छ। यो जुन दृश्य तपाईँले देखिराख्नु भएको छ यो कालीखोला पुल हो। र कालीखोला पुल कटेपछि भने अब तुइनखोला पुल आइपुग्छ नै, जुन चाहिँ अति पहिरोग्रस्त जोखिम भएको ठाउँ, जुन चाहिँ तुइनखोला पुल। र सुक्खा पहिरो बारम्बार खसिरहेको छ र अहिले भने खसेको छैन, जुन चाहिँ म तपाईँलाई देखाउँछु नै। तर एकदम सजग भएर यो ठाउँमा चाहिँ यात्रा गर्नुपर्ने हुन्छ, यो ठाउँलाई क्रस गर्नुपर्ने हुन्छ, जुन चाहिँ तुइनखोला पुल। हेर्नुहोस्, यो त तुइनखोला पुल हो। नजिकै आइपुग्न लागेको छु। यहाँ भिडभाड छ गाडीको। यसरी यो तुइनखोला पुल नजिकै नजिकै पुग्दा भने भिडभाड लाग्छ, किनकि यहाँ उकालो छ, ओह्रालो उकालो छ र माथिबाट लेदो सहितको चाहिँ चट्टानहरू अर्थात् यो ढुङ्गाहरू खसेको देख्न सकिन्छ। यसरी पानी पनि खसिरहेको छ, बर्खाको पानी। र यसरी यहाँ पन्साइएको छ, डोजरले सफा गरिएको छ।
यसरी बेला बखत यहाँ चाहिँ झरिरहेको छ, यो ढुङ्गा खसिरहेको छ यहाँ लगातार रूपमा, तर अहिले भने खसेको छैन। हेर्नुहोस् त, यो पानीमा यसरी जान पर्ने हुन्छ र यो तुनखोला पुल हो। र यसरी यो तुनखोला पुल गर्दैछु म र तपाईँलाई आज यिनै दृश्य देखाइरहेको छु। यता भने चिसेन्जी खोला पुल हो यो, र यो पुलमा भने त्यति समस्या छैन, आनन्दको छ, ठिक छ, ठिकठाक छ यो चिसेन्जी खोला पुल। अब चिसेन्जी खोला पुल कटेपछि अर्को एउटा पुल आउँछ र त्यो पुल कटेपछि मुगलिन बजार आइपुग्छ। हो, यहाँनिर अगाडितिर एउटा पुल छ जुन चाहिँ तपाईँले यता देख्न सक्नुहुन्छ, खरे खोला पुल हो यो। खरे खोला पुल कटेपछि अब भने मुगलिन आइपुग्छ। तर राइट साइडतिर हेर्नुहोस् त, एउटा जुन सेतो सेतो टल्केको छ, पहरा काटेको जस्तो छ, हो त्यो चाहिँ बुटवल मुगलिन नारायणगढ सडक खण्डको वैकल्पिक ट्र्याक खोलिँदैछ, जुन चाहिँ अहिले भने कामहरू भएको छ छैन थाहा छैन, तर जे होस् एक वर्ष अगाडिदेखि नै यो खोल्न लागेको हो। र अब म भने मुगलिन आइपुगेँ, मुगलिन बजार तपाईँले देख्न सक्नुहुन्छ यो मुगलिन बजार। र आज म भने नारायणगढ मुगलिन सडक खण्डको यात्रामा देखिएका विभिन्न दृश्यहरू आजको भिडियोमा देखाउने प्रयास गरेँ। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मका लागि म बिदा हुन्छु। हस्त नमस्कार।